नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता बिरमान तामाङ। हामीले यो कार्यक्रम नागरिकहरूले पाउनुपर्ने संविधानले प्रदत्त गरेको सूचनाको हकको प्रत्याभूति गर्ने हेतु विभिन्न स्थानीय तहहरूसँग सहकार्य गर्दै जनताका प्रश्नहरू जनप्रतिनिधिमाझ राख्ने र जनप्रतिनिधिका कुराहरू जनतामाझ पुर्याउने उद्देश्यले यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आएका छौँ। आज हामी धुनीबेसी नगरपालिका वार्ड नम्बर 5 मा रहेको यो रमणीय पार्कमा छौँ। यहाँ हामी वार्ड नम्बर 5 का वडा सदस्यज्यूहरूसँग विशेष कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
धन्यवाद।
सुरुमा यहाँहरूको परिचयबाट जोडौँ न।
नमस्ते, मेरो नाम चाहिँ सावित्री मिजार, धुनबेसी नगरपालिका वडा नम्बर 5 को सदस्य।
नमस्कार, मेरो नाम सरिता आचार्य, घर धुनबेसी नगरपालिका वार्ड नम्बर 5, महिला सदस्य।
अहिले अब यहाँहरूको यो कार्यकाल चलिराख्दाखेरि 3 वर्ष लगभग हुन हुन लाग्यो, कस्तो महसुस गरिराख्नु भएको छ?
अब हामीलाई चाहिँ एकदम खुसी, अब एकदम हामीले सामाजिक काम गर्नु पाउँदा हामी खुसी नै छौँ।
सामाजिक काममा लागेका छौँ, जे होस् जनताहरूको प्रत्यक्ष घर दैलोमा पुग्न पाएका छौँ। उहाँ जनतासँग सँगै काम गर्दा चाहिँ एकदम खुसी लागिरहेछ।
तपाईँ अलिकति अब यो दोस्रो कार्यकाल भन्ने पनि छ, कस्तो महसुस गरिराख्नु भएको छ? अघिल्लो कार्यकालमा के कति विकास गर्नुभयो? अहिले अब त्यो अघिल्लो कार्यकालको अनुभव पनि रह्यो होला, यो कार्यकालमा चाहिँ के भइरहेछ?
अब अघिल्लो कार्यकालमा पनि हामीले सके जति अब हामी 5जना टिम हाम्रो आफ्नै अब थियौँ होइन, अब त्यो टिमले चाहिँ राम्रोसँग काम जति सक्दो गरेको पनि हो र अब अहिले पनि हामीले सक्दो जति हाम्रो अहिले 5जनाको टिम मिलेर हामीले हाम्रो धुनबेसी 5मा भएको समस्याहरूलाई र धुनबेसी 5मा भएको कामहरू चाहिँ हामीले निहालेर हेरेर गरिरहेकै छौँ।
जनप्रतिनिधि भइसकेपछि कस्तो महसुस गरिरहेको छ हजुरले?
जनप्रतिनिधि भइसकेपछि अलि जिम्मेवारी बढी भएको महसुस भइरहेछ। जनतासँग प्रत्यक्ष जनताका हरेक दुःख सुख अनि योजनाका कामहरूमा अनि घरायसी कामहरूमा गर्दा चाहिँ अलिक बढी व्यस्त नै अलि जिम्मेवारी बढी भएको महसुस गरिरहेछौँ।
वडा सदस्यज्यूहरूलाई अलिकति संविधानले पनि कमै जिम्मेवारी तोकिएको छ, तथापि यहाँहरूको एउटा जनप्रतिनिधि भइसकेपछि जनताको कुराहरू सुन्ने, उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि कोसिस गर्ने कुराहरू त रहन्छ नै। तथापि अब वडा सदस्य भइसकेपछि कतिपय ठाउँमा चाहिँ हामीलाई अलिकति अब नगरसभा गाउँसभाहरूमा मात्रै समावेश गर्ने, मिटिङमा मात्रै राख्ने, अरू जिम्मेवारी अलिकति कमै रह्यो भन्ने छ। तपाईँहरूले के कस्ता जिम्मेवारीहरू वहन गरेर काम गरिराख्नु भएको छ अहिलेसम्म?
अब संविधानमा लेखे होला, संविधानमा लेखिएको कमै दिएको छ, तर हामीले गर्नुपर्ने काम धेरै छ। जस्तै हामीले जनताको मागहरू सुन्नुपर्ने, जनताको समस्याहरू बुझिदिनुपर्ने, हामी जनताको घर घर दैलोमा गएर उहाँहरूको चाहिँ कुराहरूलाई सुनिदिनुपर्ने होइन, हरेक कुराहरू चाहिँ हामीले गरिराखेकै छौँ र गर्नु पनि एकदम धेरै अनुभव छ, हामीले गरिराखेकै छौँ र गर्नु पनि पर्छ र गरिरहने पनि छौँ।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि अब त्यस्तै लाग्छ। नगर सभामा अब जस्तै हामीलाई कामको जिम्मेवारी कम मात्रामा भए पनि हाम्रो टिम चाहिँ एकदमै राम्रोसँग मिलेको टिम छ। आखिर पार्टी जो जो जहाँ जहाँ हुनुभए पनि हाम्रो 5जनाको टिम चाहिँ एकदम मिलेर काम गरिरहेको खण्डमा चाहिँ जिम्मेवारी दिने क्रममा चाहिँ हामीलाई अब महिला अनि स्वास्थ्य अनि त्यहाँबाट बालबालिकाको जिम्मेवारी चाहिँ विशेष गरी तपाईँ महिलाहरूले चाहिँ बढी हेर्नुपर्छ। त्यस्ता महिलाहरू, घरेलु हिंसामा पर्नुभएको महिलाहरू अथवा बाटोमा बलात्कृत भएर बस्नुभएका हुनुभएका दिदीबहिनीहरूलाई चाहिँ तपाईँ महिलाहरूले चाहिँ अलि न्याय दिनुपर्छ, त्यसमा चाहिँ बढी फोकस गर्नुहोस् है भनेर हामीलाई त्यो जिम्मेवारी चाहिँ अलिक बढी छ।
अहिले अब वडा स्तरमा विभिन्न विकास निर्माणका योजनाहरू बनाउने क्रममा तपाईँहरूको सिङ्गो टिम कसरी लाग्नु भएको छ? तपाईँहरूसँग समन्वय छ कि छैन?
हामीसँग समन्वय छ, हामी समन्वय गरेरै काम गरिरहेका छौँ। हाम्रो टिम चाहिँ अब जस्तै हामी चार पाँचजनाको टिम छौँ। पाँचजनाको टिममध्ये चाहिँ अब आफ्नो एरियामा चाहिँ कुन कुन एरियामा चाहिँ गएर हेर्नुपर्ने त्यो जिम्मेवारी चाहिँ मैले लिएको जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पाँचैजना जनप्रतिनिधिहरू लागि परेर अनि योजना सम्पन्न हुने बेलामा चाहिँ फिल्डमै गएर सबैतिर हेरेर अनि मात्र हामीले योजना सम्पन्न गर्ने गरेका छौँ।
अहिलेसम्म मूलभूत रूपमा नागरिकले के कस्ता मागहरू गरेका छन्?
अब अहिलेसम्म मूलभूत रूपमा नागरिकले गरेको माग चाहिँ अब हाम्रो कृषि प्रधान देश भएको हुनाले चाहिँ होइन, हाम्रो अब यो 5 नम्बर वडा एकदम कृषिमा आबद्ध छ। कृषिमा आबद्ध भएको हुनाले चाहिँ अलिकति उहाँहरूको फोकस चाहिँ बढी मल जल बिउ बिजन होइन, हामीलाई चाहिँ यस्तो भइदिए हुन्थ्यो, एकदम हामीलाई चाहिँ मल आवश्यक पर्यो, तपाईँहरूले चाहिँ वडा मार्फत अथवा नगर मार्फत अथवा माथिसम्म जाने हो कि यति चाहिँ तपाईँहरूले हाम्रो सुनाइ, हामीले हाम्रो कुरा सुनाइ गरिदिएर अब उहाँसम्म पुऱ्याइदिनु भए अझै राम्रो हुन्थ्यो र हामीले चाहिँ अझै पाउने सेवा सुविधा पाउँथ्यौँ। हामीलाई चाहिँ हामीले कृषि प्रधान देश हुँदाहुँदै पनि हामीले मल जल गर्न राम्रोसँग पाइएन। हामीले गरेको तरकारी फलफुल खेतीमा चाहिँ हामीले प्रशस्त रूपमा मलजल हालेर गर्न पाइएन। उहाँहरूको माग चाहिँ यो छ। यो चाहिँ अहिलेसम्म हामीले पुरा गर्न सकेको छैन। यसमा चाहिँ हामी अलिकति उनाइ छौँ।
अब जनतासँग प्रत्यक्ष जोडिने जनप्रतिनिधिको रूपमा वडा सदस्यज्यूहरूलाई लिइन्छ। हजुरहरूसँग टोल टोलमै आएर घर घरमै आएर पनि उहाँहरूले आफ्नो समस्याहरू उजागर गर्नुहुन्छ, राख्नुहुन्छ। तपाईँहरूले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउँदाखेरि वडा सदस्यको अब एउटा कतिपय ठाउँमा चाहिँ वडा सदस्यले भनेको भनेर अलिकति त्यसलाई अलिकति बेवास्ता गरेर त्यो मागहरूले सम्बोधन नभएको अवस्था देखिन्छ। तथापि धुनीबेसी नगरपालिका 5 नम्बर वडामा चाहिँ अहिलेसम्म तपाईँहरूले लानुभएको के कस्तो मागहरू चाहिँ सम्बोधन भएको छ?
हाम्रा त्यस्तो वडा सदस्य हुन्, उहाँहरूले लिएर आएको सम्बोधन मागहरू चाहिँ हामीले सम्बोधन गर्नु हुँदैन भन्ने सोचाइ भएको चाहिँ हाम्रा चाहिँ नगरका प्रमुख पनि उपप्रमुख पनि हुनुहुन्न। जसरी हामीले जनता प्रत्यक्ष जनतासँग हामी योजनाको कामहरू जस्तै अब बजेट विनियोजित गर्ने बेलामा चाहिँ हामी टोल भेला गरेर उहाँहरूको मागमा आधारित कार्यक्रमहरू लिएर आउँछौँ। लिएर आएर चाहिँ यो चाहिँ अति नै आवश्यक हो है, जनताले एकदमै चाहेको कुरा हो यो चाहिँ हजुर हामीले चाहिँ नगरसभाबाट पास गर्नुपर्छ, योजनामा हाल्नुपर्छ भनेपछि हाम्रा योजना हामीले लगेका कुराहरू पास भएको छ अहिलेसम्म।
कार्यान्वयनमा छ।
हजुर, कार्यान्वयन भएको छ।
वडामा छुट्याएका यो हजुरहरूले अब वार्षिक रूपमा जुन आर्थिक वर्षमा यो यो कामहरू हामी सम्झौता गरेर कार्यक्रम गर्छौँ भनेर योजनामा वडागत रूपमा छुट्याएका योजनाहरू चाहिँ के कति कामहरू चाहिँ सम्पन्न हुन सक्ने रहेछन्? अब गत वर्षहरूमा चाहिँ के कस्तो कार्यक्रमहरू चाहिँ अलिकति बजेट फ्रिज भयो भन्ने कुराहरू पनि आउँछ, के छ त्यसको अवस्था चाहिँ?
अब सकेसम्म हामीले बजेट फ्री चाहिँ हामीले गरेका छैनौँ। अब पोहोर चाहिँ हाम्रो अलिकति माथिबाटै पैसा कटौती भएर आएको हुनाले अब 2-4 वटा योजनाहरू चाहिँ हामीले प्रत्येक वडामा कटौती गरेर काम भएको भयो होइन। योपालि चाहिँ हामीले पोहोरको पनि बाँकी पैसा रहेको हुनाले त्यो नभएको कामहरूलाई यो पालि यथावत गरेर हामीले पोहोरको पनि अहिलेको पनि गरेर हामीले चाहिँ योजनाहरू पुरा रूपमा काम गरिराखेकै छौँ।
भर्खरै सम्पन्न हिउँदे सभाबाट वडामा यहाँहरूले छुटाउनु भएको के कस्ता योजनाहरू चाहिँ संशोधन भए, बजेटहरू के छ?
हाम्रो अब हिउँदे सभाबाट पास भएका कुराहरूमा चाहिँ हाम्रो अब सम्झौता नभएका योजना कुनै पनि छैनन्। हामीले जम्मा दुईवटा योजना चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर चाहिँ यो 7 लाख रुपियाँ राखेका थियौँ। अनि त्यसमा चाहिँ अब 2 लाख रुपियाँ चाहिँ 5 लाख रुपियाँ चाहिँ साझेदारी कार्यक्रम गरौँ, 2 लाख रुपियाँ चाहिँ योजनामा हालौँ भनेर एउटा योजना हामीले सम्बोधन गऱ्यौँ, त्यो पास भएको छ। अरू त हाम्रो त्यस्तो योजनाहरू पास नभएको अनि योजनाहरूको काम चाहिँ नि ढिला सुस्ती भएको त्यस्तो चाहिँ छैन। अहिलेसम्मको हाम्रो हालको रेकर्डमा चाहिँ हाम्रो नगरबाट र वडाबाट चाहिँ विनियोजित बजेटमध्ये 21-22वटा योजना थिए। तीमध्ये चाहिँ हामीले 14-15वटा योजनाहरू हाम्रो वडामा चाहिँ सम्झौता सम्पन्न गरिसक्यौँ। अरू 4-5वटा योजनाहरू चाहिँ हामीले सम्झौता गरेका छौँ र त्यो मध्ये पनि दुईवटा योजना चाहिँ एउटा हालसालै त्यही हिउँदे सभाबाट पास भएको योजनालाई एउटालाई चाहिँ गर्न सकेका छैनौँ, त्यो सम्झौता भएको छैन, रोकिएकै छ। अनि अर्को चाहिँ हाम्रो यो एउटा चाहिँ पूर्वाधारको कामको लागि चाहिँ हाम्रो पौवाको योजनामा चाहिँ 10 लाखको योजनामा त्यो सम्झौता भएको छैन, नत्र अरू हाम्रो सबै सम्झौता भइसके, अब काम अन्तिम चरणमै हो हाम्रो।
यहाँहरूले भनेपछि वडाको विकासमा आएका योजनाहरूलाई चाहिँ फर्काउने भन्दा पनि त्यसलाई कसरी सही सदुपयोग गर्ने भन्नेतर्फै लागिराख्नु भएको छ।
हजुर,
अब त्यसरी योजना कार्यान्वयन हुँदै गर्दाखेरि अब जस्तै यहाँले भन्नुभयो त्यो योजना सम्झौता भएर त्यो कार्यान्वयन भएर त्यो फाइनलसम्म पुग्दाखेरि अब अनुगमनको पाटो पनि रहन्छ, के कस्तो गुणस्तरीय काम भयो कि भएन, त्यसमा चाहिँ जनप्रतिनिधिहरूको भूमिका के रहने रहेछ?
एकदमै छ। जनप्रतिनिधिको भूमिका चाहिँ कस्तो छ भन्दाखेरि सकेसम्म फिल्डमा गएर जनप्रतिनिधिले हेरिदिँदा अझै राम्रो होइन। अब जनप्रतिनिधिको रोबरमै कतिपय कामहरू गर्नुपर्ने हुँदो रहेछ। त्यो भएर चाहिँ एकदमै जनप्रतिनिधि गएर खटिएर फिल्डमा गएर त्यो कामलाई अनुगमन गरेर हेरिदिँदा चाहिँ नगरमा पनि प्रभावकारी र उहाँहरू हेर्ने ठेकेदारहरूले साहबहरू र जस्तै गरी अब हाम्रो समिति बनाएर हामीले चाहिँ समिति मार्फत काम लगाइरहेको हुन्छ, उहाँहरूलाई पनि प्रभावकारी सल्लाह सुझाव दिन चाहिँ एकदम दिन सकिने प्रभावकारी नै हुने रहेछ।
कुनै पनि योजना कार्यान्वयन गर्दाखेरि सम्झौताको लागि यहाँहरूले वडागत रूपमा कसरी नागरिकहरूलाई उपभोक्ता समिति गठन गर्नलाई आह्वान गर्नुभएको छ?
हामीले चाहिँ अब त्यसमा चाहिँ हामीले के गरेका छौँ भने उहाँहरूको समुदायमै जाने, हामी समुदायमै अब हामीले सूचना निकाल्छौँ पहिला त यो यो टोलमा यो यो ठाउँमा चाहिँ हामीले यति यति गते यति बजे चाहिँ हामीले चाहिँ योजना सम्झौता गर्न र योजना समिति बनाउने भनेर बनाउन आउँछौँ भनेर हामीले सूचना निकालिसकेपछि चाहिँ त्यहाँका स्थानीयहरू जम्मा हुनुहुन्छ। उहाँहरूकै रोहबारमा उहाँहरूले नै छनौट गर्नुभएको मान्छेहरूलाई हामीले समितिमा राखेर अनि यदि उहाँहरूले जान्नु भएन भने पनि हामीले आफैले गराएर चाहिँ सम्झौता गर्ने गरेका छौँ।
यो योजनाहरू बनाउँदै गर्दाखेरि यहाँहरू दुवैजना महिला हुनुहुन्छ, महिलाहरूको निम्ति भनेर एउटा विशेष खालको केही कार्यक्रमहरू ल्याउने कोसिस गर्नुभएको छ?
अब सकेसम्म हामी एउटा महिला भएको कारणले महिलाको कार्यक्रम ल्याउन त हामी एकदम उत्साहितै छौँ होइन। अब त्यो भएको कारणले हाम्रो वडाबाट चाहिँ होइन, हामीले नगरपालिकाबाट चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ यो यो कामहरू गर्ने भनेर चाहिँ नगरपालिकाबाट चाहिँ महिलाको लागि महिला लक्षित बजेट भनेर चाहिँ राखिन्छ। अब कसरी गर्ने भन्दा चाहिँ हामी प्रतिनिधि स्वयं आफै गएर चाहिँ हामीले यो काम गर्ने है हाम्रो वडा मार्फत हाम्रो वडाको दिदीबहिनीहरूको माग अनुसार भनेर चाहिँ हामी आफैले एउटा सिफारिस हुन्छ कि अथवा हामी आफै गएर चाहिँ हामीले नगरपालिकामा हाम्रो एउटा शाखा छ महिला बालबालिका भनेर, उहाँ शाखामा गएर चाहिँ हामी आफैले कुरा राखेर अब के काम गर्ने भनेर चाहिँ त्यही अनुसार गरिन्छ।
मेनली महिलाहरूको माग चाहिँ के आउने रहेछन्?
महिलाहरूको माग चाहिँ यस्तो अब प्रायः जसो अब आफै चाहिँ जीविका उपार्जन गर्न चाहिँ म आफै सकौँ, चाहिँ मैले गर्दा चाहिँ मैले 2-4 रुपियाँ बचत गर्न पनि श्रीमानसँग हात थाप्न नपरोस् भन्ने अवस्थामा उहाँहरूले त्यस्तो आवाज, उहाँहरूको आवाज आइरहँदा चाहिँ ब्युटी पार्लर, सिलाइ कटाई, धुप बनाउने, अचार बनाउने, साबुनहरू बनाउने यस्ता यस्ता कुराहरू चाहिँ हामीसँग प्रत्यक्ष मागमा आइरहेका हुन्छन्।
अब समुदायका मानिसहरू हुन्छन्, विभिन्न व्यक्तित्वहरू हुन्छन्, फरक मतका पनि रहलान्, तथापि त्यहाँ विवाद सिर्जना हुने केही मुद्दा मामलाहरू पनि आइपर्न सक्छन्। त्यसमा जनप्रतिनिधिज्यूहरूलाई चाहिँ मध्यस्थताको रूपमा राखेर केही कुराहरू पनि अब समाधान गर्ने पाटोमा पनि रहन्छन्। यहाँहरूको वडामा अहिलेसम्म त्यस्तो मुद्दा मामलामा जनताको समस्याहरू समाधान गर्ने केही उदाहरण छन्?
अब त्यस्तो धेरै त्यस्तो ठुलै उदाहरण चाहिँ हामीसँग ठोकिँदैन। अब भइहाल्यो भने हाम्रो धेरै जस्तो जग्गाको मामला हुन्छ, त्यसमा चाहिँ हामी प्रतिनिधि जनप्रतिनिधिहरू महिला अनि हामी सदस्यहरूको त्यति भूमिका रहँदैन, यसमा अध्यक्षज्यूकै भूमिका हुन्छ। यसको समाधान चाहिँ सकेसम्म अध्यक्षज्यूले नै गर्नुहुन्छ। यो हाम्रो जग्गाको मुद्दा मामला धेरै आउने भएको हुनाले र हाम्रो यस्तो घराइसी अनि अब होइन डिभोर्सकोहरूको चाहिँ हाम्रो यस्तो ठुलो ठुलो मुद्दा मामला हामीले अहिलेसम्म यो चाहिँ गरेका छैनौँ, नगरेको कुरा।
अब यो विभिन्न भौतिक विकास सँगसँगै मानिसको यो सामाजिक विकासलाई पनि एउटा प्राथमिकतामा राख्नुपर्छ भन्छन्। यो मानिस सचेतना, जुन मानिसले चेतना फैलाउनुपर्छ त्यो विषयहरू पनि जोडिन्छ। अलिकति नागरिकहरूलाई चेतनशील बनाउनलाई चाहिँ केही पहल गर्नुभएको छ?
हामीले चेतनशील बनाउनलाई धेरै पहल गरेका छौँ। जस्तै अब हाम्रो नगरबाट पनि विभिन्न स्वास्थ्य शाखाबाट, शिक्षा शाखाबाट अनि योजना पूर्वाधार शाखाहरूबाट, यस्तो शाखाहरूबाट चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गराएका छौँ। अनि प्रत्येक समूह समूहमा गएर आमा समूहहरू हुनुहुन्छ, दिदीबहिनीहरूले राख्नुभएको अरू समूहहरू हुनुहुन्छ, त्यस्तो समूहहरूमा गएर चाहिँ महिलाले गर्नुपर्ने जिम्मेवारी र महिलाले गरिरहँदाको अवस्था के कस्ता हुन्छन् र तपाईँहरूले आत्मनिर्भर गर्नलाई, आत्मनिर्भर बन्नलाई चाहिँ यसरी अघि बढ्नुपर्छ भनेर हरेक कुराहरूमा पहल छ, गरिराखेका पनि छौँ हामीले।
नागरिकलाई शिक्षित तुल्याउनको लागि अब पहिला पहिला चाहिँ प्रौढ शिक्षाहरू जुन जुन यो जसरी नागरिकलाई शिक्षित बनाउन सकिन्छ त्यही उपायहरू अवलम्बन गरियो। अहिले अब शिक्षाको अवस्थालाई हेर्दाखेरि वार्ड नम्बर 5 मा रहेका विद्यालयहरूलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
अब विद्यालयहरूलाई हेर्नु पर्दाखेरि एकदम हाम्रो त्यस्तो हाम्रो मतलब यो हाम्रो स्थानीय बच्चाहरूमा त्यस्तो शिक्षामा वञ्चित कोही पनि छैनन् अहिलेसम्म होइन। हाम्रो तिनवटा स्कुल छ, एउटा भुवनेश्वरी, अर्को महादेव स्थान र अर्को चाहिँ हाम्रो 3 क्लाससम्म पढाइ हुँदै गर्दाखेरि अहिले चण्डेश्वरी छ होइन। त्यो तिनटै स्कुलमा हाम्रो आफ्नो भूगोल र आफ्नो क्षेत्र समेटेर हाम्रो जुन ठाउँमा नजिक पर्ने बच्चाहरूलाई चाहिँ जुन जुन ठाउँमा हो त्यो त्यो स्थानमा चाहिँ हाम्रो स्थानीय बच्चाहरू एकदम राम्रोसँग पढिरहेका छन्। र त्यसमा हुँदाहुँदै साथसाथै हाम्रो चाहिँ यो भट्टाहरू भएको कारणले भट्टाहरूको बच्चा पनि केही समयको लागि चाहिँ हाम्रो स्कुलमा गएर पढ्ने अवस्था र वातावरण सिर्जना भइरहेको छ, गरिरहेका छौँ हामीले।
अहिले अब विद्यालयहरूमा दिवा खाजाको कुराहरू पनि आउँछ, त्यसलाई यहाँहरूले केही अनुगमन गर्नुभएको छ त?
त्यसमा चाहिँ प्रत्यक्ष एउटा फ्यान नेपाल भन्ने संस्था थियो, म त्यसको संयोजक नै थिएँ धुनबेसीभरिको। र हामी शिक्षा शाखाबाट सामाजिक विकास शाखाको चाहिँ म सदस्य पनि हो। त्यो भएको कारणले गर्दा चाहिँ हामीले प्रत्येक विद्यालयमा धुनबेसीभरि भएका विद्यालयहरूमा अनुगमन गर्न जाँदाखेरि चाहिँ हामीले एउटा लिस्ट बनाएर राख्नुहोस्, प्रत्येक सात सात बार चाहिँ हरेक खाजाहरूको चाहिँ छुट्टै छुट्टै होस् अनि यो जङ्क फुडहरू चाहिँ प्रयोग नगरियोस् भनेर चाहिँ हामीले विद्यालय दिवा खाजाको लागि पनि एकदमै बच्चाहरूको वृद्धि विकास हुन्छ यो दिवा खाजाबाटै भनेर चाहिँ एकदमै लागि परेर हामीले राम्रो गरेका छौँ। त्यसमा चाहिँ राम्रो छ।
अब विद्यालयहरूमा शैक्षिक गुणस्तर आउनको लागि धुनीबेसी नगरपालिकाले पनि धेरै नै पहल गरेको अवस्था पनि छ। अब तथापि अहिले अब कतिपय विद्यालयहरूमा राजनीतिक हस्तक्षेप भयो भन्ने जुन अब व्यवस्थापन समितिदेखि लिएर शिक्षक नियुक्तिमा त्यो लाग्छ भन्ने छ, तपाईँहरूको वडामा त्यस्तो केही छ त?
अब अहिलेसम्मको हेर्दा कुनै कुनैमा त्यस्तो सिर्जना हुँदो रहेछ होइन, अब राजनीतिक हिसाबले, तर त्यसरी तछाड मछाड गरेर चाहिँ हाम्रो त्यस्तो सिर्जना भएको छैन। जस हाम्रो एकदमै सहमतिले नै हाम्रो तिनवटा स्कुल छ, सहमतिकै कारणले चाहिँ अब अलिअलि विवाद त भइ नै हाल्छ होइन, अब त्यो जहाँ पनि हुने कुरा हो, सामान्य नै मानिन्छ। तर धेरै तछाड मछाड तभन्दा म के कम भन्ने हिसाबले चाहिँ हाम्रो त्यसरी स्कुल व्यवस्थापन समितिलाई चाहिँ राजनीति हिसाबले हामीले त्यसरी गरिएका छैनौँ र सहमति र उसको साझेदारीकै हिसाबले चाहिँ हामीले एकदम सहमति साथ स्कुल व्यवस्थापन समिति राखेको छ।
यस विषयमा यहाँको धारणा चाहिँ
त्यही नै हो। अब हल्का फुल्का अलिअलि समस्या त आइ नै हाल्छन्, त्यो मध्ये पनि अब अलिक क्रियाशील को छ, क्रियाशील भएर अलि राम्रो वातावरण सिर्जना गरेर काम गरौँ भन्ने हाम्रो मानसिकता हो। र विद्यालयमा त्यस्तो राजनीति घुसेको छैन, हाम्रो एकदम राम्रै छ। विद्यालयका विद्यार्थीहरूसँग पनि नजिक भएर कुरा गर्दाखेरि म पनि व्यवस्थापन समितिमा छु, हुँदाखेरि त्यस्तो अवस्था छैन हामीलाई। त्यो अलिकति दैनिक अवस्था त्यो बिग्रिरहेका अवस्थाहरू चाहिँ छैन, हाम्रो राम्रै छ, सकारात्मक नै छ।
सकारात्मक अहिले अब धेरैजसो ठाउँमा चाहिँ अब कृषिमै निर्भर रहेका हाम्रा नागरिकहरू हुनुहुन्छ। धुनीबेसी 5 नम्बर वडामा पनि कृषि क्षेत्रमा आबद्ध जनताहरू धेरै नै हुनुहुन्छ होला। त्यसका लागि चाहिँ जनताहरूलाई कृषि क्षेत्रमा उत्पादकत्व बढाउनका लागि उहाँहरूलाई सघाउ पुग्ने खालका केही योजनाहरू ल्याउनु भएको छ?
हाम्रो जस्तै अब कृषि शाखा छ हाम्रो धुनबेसी नगरपालिकामा होइन, त्यसबाट चाहिँ हाम्रो एकदम विभिन्न कार्यक्रमहरू गरिरहेको छ, जस्तै ट्र्याक्टर अनुदानको रूपमा, बाख्रा पालनहरू ट्र्याक्टरको अनुदानको रूपमा होइन, अब हरेक ठाउँ ठाउँमा चाहिँ तालिमहरू दिएर होइन, माटो परीक्षणदेखि लिएर हरेक कामहरू गरिराखेको छ। तर कृषिलाई एकदमै फोकस गरेर कार्यक्रम राखिराखेकै छ।
थप यहाँको के?
त्यसमा चाहिँ अब हाम्रो कृषि पकड क्षेत्र भएकै कारणले गर्दा अलिक वर्गीकरणले पनि अलिकति अप्ठ्यारो पारेको छ हामीलाई। मल बिउ र त्यो कृषि औजारहरू प्रशस्त मात्रामा पाइएन भन्नु चाहिँ जनताहरूले माग गर्नु स्वाभाविक हो, तर हाम्रो चाहिँ के जनगुनासो थियो भने वर्गीकरण भइदियो भने अझ सहज हुन्थ्यो भन्ने हिसाबले वर्गीकरण गरियो। वर्गीकरण गर्ने बित्तिकै राज्यले दिने चाहिँ कृषि कोटालाई चाहिँ अलिकति कट भएर आउँदो रहेछ। त्यो भएको कारणले जनताले पनि बुझ्नु भएको छैन। हामी पनि प्रत्यक्ष त्यसको चाहिँ उहाँहरूलाई भन्ने क्रममै हामी सम्झाउने क्रममै हिँडिरहेका छौँ। अब ज्ञान केन्द्रमा पनि हाम्रो एकदमै ज्ञान केन्द्रबाट नै हामीलाई सहयोग गरिरहनु भएको छ। त्यहाँको सरहरूले चाहिँ अब कार्यक्रमहरू आउँदाखेरि यस्तो कार्यक्रम आएको छ, यस्ता समूहहरूलाई पठाइदिनु म्याम, हामीले कसरी गर्न सकिन्छ, हजुरसँग साझेदारी कार्यक्रम गरौँ भनेर गर्नुभएको छ। कृषिमा अलिकति भनेको मल अलिक कम भयो भन्ने मात्र हो, नत्र अरू खासै त्यस्तो समस्या छैन, राम्रो छ। कृषिका चाहिँ हामीले सिँचाइहरू पनि लिएर आएका छौँ ज्ञान केन्द्रबाट, अनि हाम्रो चाहिँ गजुरीबाट, जिल्लाबाट चाहिँ त्यस्तो कृषि अनि प्रदेशबाट चाहिँ सिँचाइको लागि लिएर आएर हामीलाई सहजै भएको छ, राम्रै छ।
अहिले कृषकहरूले त्यसरी साझेदारीको रूपमा अनुदानहरू दिँदाखेरि चाहिँ कसरी छनौट गर्नुभएको छ?
यस्तो अब उहाँहरूको मागको आधारमा कस्तो छ भने हामीले चाहिँ उहाँहरूको प्रक्रिया हेर्छौँ, उहाँहरूले नियमित रूपमा चाहिँ कारोबार गरिरहनु भएको छ कि छैन, पशुपालन गर्नु भएको छ कि छैन, जग्गा जमिन कति प्रशस्त मात्रामा उहाँहरूको चाहिँ अब कृषि औजार दिइसकेपछि त्यो औजारले प्रयोग गर्न सक्ने ठाउँ छ कि छैन, अनि सिँचाइको लागि चाहिँ अब प्रत्येक त्यहाँ चाहिँ एकीकृत बस्ती छ कि छैन, यदि एकीकृत बस्ती हो भने त्यो सिँचाइबाट वञ्चित नगरौँ भन्ने, अनि खानेपानीको विषयमा पनि हामीले वडाबाटै चाहिँ।
बजेटहरू छुट्याएर एक घरले पनि पाइप माग्न आउनुभयो भने नै हामीले त्यसरी उहाँहरूको मागको आधारमा चाहिँ हामीले त्यसरी दिइराखेका छौँ।
अलिकति 5 नम्बर वडामा खानेपानीमा अलिकति समयअनुसारले अलिकति समस्या छ भन्ने पनि छ। अलिकति अब डिप बोरिङ गर्नुपर्ने, अब ऊ मार्फत ल्याउनु पर्ने त्यो समस्या छ। खानेपानीको समस्या समाधानलाई चाहिँ के गर्नु पर्ला, के गरिराख्नु भएको छ?
अब हामीले जति पहिला हाम्रो पहिलो अघिल्लो कार्यकालमा हामीले 4-5 6 जस्तो हामीले डिप बोरिङहरू गऱ्यौँ। अब त्यसको अवस्था काहीँ सुकेको छ भन्नुभएको छ, काहीँ आइराखेको छ भन्नुभएको छ र सकेसम्म हामीले एक घर एक धारा बनाउने मूलभूत योजना लिएर हिँडिराखेका छौँ हामीले नगरदेखि वडासम्म होइन। र हामी जनप्रतिनिधिहरूले पनि अब उहाँहरूको मागलाई सम्बोधन गर्दै अहिलेसम्म हामीले अब नपुगेका घरहरूमा हामीले पानी अरूलाई भन्दा पनि पहिलो प्राथमिकता हामीले खानेपानीलाई चाहिँ पूर्वाधार विकासमा भन्दा पनि खानेपानीलाई चाहिँ हामीले एकदमै नगरबाट वडाबाट अब जनप्रतिनिधिहरूसँग हामीलाई राखेको जनताको माग अनुसार हामीले उहाँहरूलाई चाहिँ सकेसम्म खुवाउने प्रयास गरिरहेकै छौँ र अब नभएका ठाउँमा पनि हामीले पुर्याउने प्रयास गरिरहेकै छौँ।
दीर्घकालीन समस्या समाधानमा चाहिँ के गर्नु पर्ला यहाँ के लाग्छ?
दीर्घकालीन समस्याको समाधानमा चाहिँ बोरिङ नै सबसे ठुलो कुरा होइन। एउटा कार्यकालमा खन्यो, अर्को कार्यकालमा बोरिङ सुक्न जान्छ। दीर्घकालीन समस्याको समाधान गर्नको लागि चाहिँ लिफ्टिङ सेवाहरू चाहिँ सञ्चालन गर्यो भने चाहिँ अझ सहज र जनता, प्रत्येक जनताको घर घरमा धारा पुग्न सक्छ कि भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो। त्यसमा पनि अब नगरले अझै पनि गरिरहनु भएको छ। बोरिङको लागि पनि डिप बोरिङमा उठेका शुल्कहरू पनि नगरले आधी व्यवस्थापन गरिदिने, तिर्दिने, वडाको सिफारिस ल्याउनुहोस् अनि हामी आधी तिर्दिन्छौँ त्यसमा लागेका बिजुलीका पैसाहरू भनेर चाहिँ नगरले व्यवस्थापन गरिरहनु भएको छ। जनताले त्यो पनि सुविधा पाइरहनु भएको छ।
नागरिकहरूले स्वास्थ्य सेवाहरू चाहिँ लिने क्रममा के कस्तो उहाँहरूलाई सरलता भइरहेछ?
नागरिकले स्वास्थ्य सेवा लिने क्रममा त विशेष गरी हाम्रो नगरमा चाहिँ शिक्षा, स्वास्थ्य र खानेपानी यो तिनवटा कुरालाई चाहिँ एकदमै रूपमा जोड दिएका छौँ हामीले। त्यसमा चाहिँ नागरिकलाई चाहिँ नि स्वास्थ्यको विषयमा त हेर्नुहोस् त, पहिला हामी चाहिँ एउटा गर्भवती डेलिभरी हुनलाई हामी कहाँ पुग्नु पर्थ्यो, त्यो अवस्था सम्झिँदाखेरि एउटा पनि गर्भजाँच नगरिकन बच्चा पाउने महिला आमा दिदीबहिनी पनि यहाँ हुनुहुन्छ होइन। अहिले त घर घरमा हामी जस्तै महिला स्वास्थ्य स्वयंसेविका भन्नु पर्यो अनि आधारभूत स्वास्थ्य केन्द्रका साथीहरू भन्नु पर्यो, उहाँहरू चाहिँ हाम्रो कर्मचारी साथीहरू चाहिँ फिल्डमा गएर घर घरमा गएर उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूलाई चाहिँ के गर्दा सहज हुन्छ, जन्मेदेखि 29औँ 39औँ दिनसम्म चाहिँ घर भेट गर्ने त्यस्तो त्यस्तो। अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूलाई प्रेसर सुगर के कस्तो छ त्यो चाहिँ उहाँहरूको चाहिँ घर घर गएर उहाँहरूलाई चाहिँ प्रेसर सुगर पनि नाप्ने त्यस्तो गर्नुभएको छ। समस्या त आउँछन् नै, तर समाधान पनि अहिले धेरै छ, धेरै भएको छ। पहिला एउटा स्वास्थ्य केन्द्र नभएको ठाउँमा अहिले स्वास्थ्य केन्द्र तीनवटा स्वास्थ्य केन्द्र छ। आधारभूत स्वास्थ्य संस्थाहरू प्रत्येक वडा वडामा छन्, एम्बुलेन्सहरू छन्, जति बेला पर्यो त्यति बेला हामीलाई एम्बुलेन्सहरूले सुविधा दिइरहेछन्। अब यो चाहना चाहिँ के छ भने जनताको पर्सनली मेरो मात्र भइदियोस् भन्ने हुन्छ होइन, तर त्यो होइन, समुदायमा बसेर हेर्दाखेरि चाहिँ स्वास्थ्य सेवामा चाहिँ एकदमै राम्रो पाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब यो सुत्केरी महिलाहरू चाहिँ पहिला अब घरमा हुँदाखेरि अलिकति स्वास्थ्यको जोखिम हुन्थ्यो भने अहिले घरमा हुने त्यो दर चाहिँ घटेको अवस्था हो।
एकदमै सर, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो धुनीबेसी नगरपालिकाले चाहिँ सुत्केरी लानको लागि हाम्रो एउटा एम्बुलेन्स चाहिँ फ्री गरिदिएको छ होइन। सुत्केरी महिलालाई लाने ल्याउने होइन, हस्पिटल लगेर चाहिँ अब उहाँहरूलाई 2 दिनसम्म चेक जाँच गराएर बच्चा गर्भावस्था उहाँहरू सुत्केरी डेलिभरी भएपछि कस्तो छ समस्या, उहाँहरूको समस्यालाई चेक जाँच गराइराख्दाखेरि 24 घन्टा नपुगी हाम्रो स्वास्थ्यले कहिले पनि रिफर गर्दैन। र त्यो भएको कारणले हाम्रो अब एम्बुलेन्स छ हाम्रो नगरपालिकामा 3वटा 4वटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्सले चाहिँ सुत्केरी लाई अनि वृद्ध वृद्धाहरूलाई अनि दीर्घ रोगीहरूलाई, क्यान्सर रोगीहरूलाई चाहिँ एकदम फ्री गरिराखेको छ सर।
आज चाहिँ धादिङै जाऊँ भने हिजो आएर बसेँ हो, म त नेत्रावती डबजङ गाउँपालिकाबाट छु मेरो चाहिँ भयो।
घरै धादिङ हाम्रो।
हामी कार्यक्रमको नितान्त अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र धुनीबेसी नगरवासीहरूलाई चाहिँ यहाँहरू दुवैजनाको के छ सुझाव र सल्लाहहरू?
अब मेरो चाहिँ भन्नुपर्दाखेरि अब अहिले मैले 10 वर्षको कार्यकाल खाँदै गर्दाखेरि चाहिँ अब भावी आउने दिनहरूमा चाहिँ अझै राम्रो हुँदै जाओस् हैन। नगरपालिकालाई सुझाव भोलि अब त्यो यो पदमा बसेला या नबसेला हैन, बस्दै गर्दाखेरिको अनुभव धेरै समेटिएको छ, धेरै हिँडियो, धेरै दुःख गरियो, तैपनि जनतालाई यो चाहिँ मान्छेले राम्रो गर्यो मनपर्नेले त भन्नुहुन्छ हैन, मन नपर्नेले गाली पनि गर्नुहुन्छ। कतिपयको चित्त हामीले बुझाउन सकिँदो रहेछ हैन, यसमा हामीले अनुभव बटुलेको अनुभवको कुरा हो। र अझै पनि हाम्रो धुनीबेसी नगरपालिका अझै राम्रो हुँदै जाओस्, अझ उन्नति प्रगति हामीले गर्नुपर्ने कामहरू र हाम्रो नगरपालिकाले हेर्नुपर्ने क्षेत्रहरू अझै कृषि, स्वास्थ्य, शिक्षा हैन, पूर्वाधार विकासहरूदेखि लिएर हरेक कुराहरू चाहिँ समेटिँदै जाओस् र समेट्दै जानेछ भन्दै अब के भन्नु अन्तिममा त हैन, अब यो यति सुझाव दिन चाहन्छु।
के सुझाव दिन चाहनुहुन्छ? हजुरको चाहिँ के छ?
अब मेरो सुझाव भन्दा चाहिँ अब के छ भने हामीले सक्नेसम्म गरेका छौँ। हरेक साथीहरूले हेर्दा चाहिँ अब हामीलाई यो भएको थिएन, त्यो भएको थिएन, चाहिँ मिडियाको सामु गएर यो बोले त्यो बोले भन्ने प्रश्नहरू आउन सक्ला। यदि हजुरहरू कोही कतै कसैलाई यो कुरामा चित्त बुझेको छैन भने अगाडि नै आएर चाहिँ छलफल गरौँ, कुन कुरामा काम गर्दा सहज हुन्छ। हामीलाई पनि हजुरहरूको सपोर्ट चाहिन्छ र हजुरहरूलाई पनि हामीले सक्नेसम्म सपोर्ट गर्नेछौँ भन्दै अब सामाजिक सञ्जालमा यस्ता कुराहरूमा नेगेटिभ चाहिँ कमेन्टहरू गर्नबाट अलिकति पर सर्दै राम्रा कुराहरूलाई प्रोत्साहन गर्दै र यदि मैले बोल्ने क्रममा कुनै कमी कमजोरी गरेको भए, बोलेको भए त्यसको लागि आफ्नै छोरी चेली अथवा बहिनी सम्झेर क्षमा दिनुहोला भन्दै आगामी दिनहरूमा अहोरात्र खटिएर लाग्नेछु भन्न चाहन्छु। हस्त, धन्यवाद।
यहाँहरूको दुवैले अमूल्य समय प्रदान गर्नुभयो, दुवैजनाले धेरै धेरै धन्यवाद। साथै यहाँहरूको कार्यकाल पनि सफल र सुखमय रहोस्, शुभकामना।
हस्, thank you sir.
हस्, धन्यवाद।